सुदन गुरुङलाई भोट माग्दै हिँड्नुभएका एलिजा गुरुङले नै यो नेपाली प्रोडक्ट कपडाहरू चाहिँ चिनोको रूपमा आजदेखि खोल्नु भएको छ, कति खुसी हुनुहुन्छ?
म त खुसी नै छु। अब दिदीले अब म दुःखमा साथ दिएको, दिदीको दुःखमा पनि साथ दिनु पऱ्यो नि त, यस्तो होला नि होइन, दुःख सुखमा साथ दिने भनेको दिदीभाइहरूले यसै यतिखेर त हो, त्यही भएर
ओहो, हजुर हजुर। उहाँको पसलको यो उद्घाटनमा स्वागत गर्नका लागि एलिजा सहित
उल्टा दिनुपर्ने होइन दिदी, यो
स्वागत गर्नुभएको छ।
तपाईँलाई वेलकमको लागि।
आफ्नो चिनो। हजुर, नेपाली प्रोडक्टको विषयमा तपाईँले योभन्दा अगाडि पनि धेरै पटक भन्नुभएको थियो, अझ नेपाली कपडा त नेपालमै बन्नुपर्छ भन्ने पनि त्यो चाहना राख्नुभएको, आज आफ्नै सँगै सहकार्य गर्नुभयो, यहाँ नजिकै बसौँ न, सँगै सहकार्य गर्नुभएको, अझ सँगै चुनावमा भोट माग्दै सुदन गुरुङलाई भोट माग्दै हिँड्नुभएका एलिजा गुरुङले नै यो नेपाली प्रोडक्ट कपडाहरू चाहिँ चिनोको रूपमा आजदेखि खोल्नु भएको छ, कति खुसी हुनुहुन्छ?
म त खुसी नै छु। अब दिदीले अब म दुःखमा साथ दिएको, दिदीको दुःखमा पनि साथ दिनु पऱ्यो नि त, यस्तो होला नि होइन, दुःख सुखमा साथ दिने भनेको दिदीभाइहरूले यसै यतिखेर त हो, त्यही भएर होइन।
ओहो, हजुर हजुर
यो लाइनै खासमा यो कपडाको लाइन हो क्या, यतापट्टिको टाउन प्लानिङको लाइनै सबै कपडाहरू यहीँ प्रोडक्सन हुन्छ क्या।
हजुर, ओहो,
खासमा कतिजना थाहा छैन होला, धेरै जस्तो रञ्जना गल्लीहरूमा तपाईँ जाने प्रडक्टहरू नेपाली प्रडक्टै हो, ट्यागमा चेन्ज गरेर आउँछ खासमा चाहिँ, थाहा छैन धेरैजनालाई।
हजुर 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 हजुर। जसरी अब यो मैले भने नि, तपाईँको सपना पनि थियो नि त, अब त नेपाली प्रोडक्टै हुनुपर्छ, नेपाली कपडै लाउनुपर्छ भन्ने, उहाँले नै त्यो नेपाली कपडालाई नै प्रोत्साहन गर्नका लागि खोलेको भन्दै गर्दा, उहाँहरूले सुनाउँदै गर्दा खुसी लाग्यो।
ठिकै छ, म त एकदम खुसी छु। मान्यज्यूहरूले यसरी सबैजना मान्यज्यूहरूले होइन गऱ्यो भने त धेरै राम्रो हुन्छ, मेसेज पनि राम्रो जान्छ पब्लिकलाई, हुँदैछ है अब माननीयहरू पनि लागिरहेछन् भन्ने एउटा पनि हुन्छ नि त, आफै लागेपछि चाहिँ बल्ल ठिक हुन्छ कि।
कस्तो तपाईँसँग झन्डै 2 महिना उहाँ डाँडा पाखा भिर सबै गर्नुभयो होइन, भोट माग्दा, तपाईँलाई चुनाव जिताउँदै गर्दा होइन।
म नभएको टाइममा नि मेरो साटो कुदिनु भएको छ क्या दिदी, त्यही भएर नि सपोर्ट गर्न आएको।
हजुर, तपाईँलाई दिएको त्यो साथले तपाईँलाई पनि एक खालको एकपटक हेर्न जाउँ भन्ने भयो।
सपोर्ट त गर्नु पऱ्यो नि।
हजुर, अब यो किनिहालौँ भने तपाईँले लाउने कपडा त छैन होइन, अब दिदीबहिनीलाई लाउने कपडाहरू होला होइन।
अब मैले कसरी लाउने, दिदीबहिनीहरू लाउने कपडा
त्यो हेर्नुहोस् न, यो लर्को पनि छ कि अब यो नयाँ अझ सुदन गुरुङै आएको भएर हो क्या यस्तो धेरै।
राम्रै भयो। होइन होइन, उहाँहरू आफै आउनु भएको क्या, म आएको
हजुर होइन,
होइन, कपडा राम्रो लगाएर आयो होला।
जो सांसदहरूले पनि एउटा व्यवसाय चाहिँ रोज्नु पर्दो रहेछ भन्ने एउटा मेसेज हो उहाँ एलिजा गुरुङबाट भयो।
होइन, आफ्नो आफ्नो व्यवसाय चाहिँ जो हामीहरू बुझ्नुपर्ने कुरा चाहिँ हामीहरू पहिलादेखि नै अब आफ्नै व्यवसाय गरेर मान्छेहरू सबैजना, धेरै जसो सांसदहरू मैले देखेको अनुसारमा चाहिँ होइन, त्यही भएर आफ्नो बिजनेस व्यवसायहरूलाई पनि अलिकति राम्रोसित लगेर देशलाई पनि उत्तिकै प्रायोरिटीमा राखेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
हो, राम्रो हुन्छ है। तपाईँलाई आशा छ एलिजाले राम्रो गर्नुहुन्छ भन्नेमा?
राम्रो गर्नुहुन्छ, त्यही भएर यत्रो इन्भेस्टमेन्ट गर्नुभयो, फ्रेन्चाइजिङ गर्नुभयो।
अब सुदन गुरुङसँगै हुनुहुन्छ आज होइन, तपाईँले यति धेरै साथ दिनुभएको हो सुदन गुरुङले पनि र तपाईँले पनि साथ दिनुभएको उहाँलाई होइन। आज उहाँ यहीँ आएर उहाँकै आगमन पश्चात यो उद्घाटन भइरहेको छ, कति खुसी हुनुहुन्छ?
एकदमै धेरै एक्साइटेड छु।
अब आशा छ यो व्यवसायबाट राम्रो हुन्छ भन्ने?
आशा छ, किनकि तपाईँको अब व्यवसाय भनेको सानो अथवा ठुलो हामीले सुरुवात गर्नै पर्छ होइन। त्यो पनि नेपाली प्रोडक्टलाई चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा चाहिँ हामी प्रवर्धन गराउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले पनि अब कोसिस गर्दैछु।
कोसिस गर्दै हुनुहुन्छ। उहाँलाई जस्तो गृहमन्त्री पनि भइसक्नुभयो नि त सुदनजी होइन, तपाईँले नै गएर मैले भनिहालेँ उहाँले नचिनेको ठाउँमा पनि चिनाउनु भयो, सँगै लिएर पनि हिँड्नुभयो। जहिले पनि तपाईँलाई धन्यवादै दिइरहेको देख्छु सुधन गुरुङले होइन। आज उहाँले नै आएर यसरी उद्घाटन कार्यक्रममा साथ दिँदै गर्दा चाहिँ जस्तो अब चाहिँ यो व्यवसाय राम्रो हुन्छ भन्ने खुसी हुनु।
एकदमै मलाई आशा छ उहाँले हात हालेको चिजहरू सबै सक्सेस भइरहेको हुन्छ।
हजुर हजुर
सायदै जस मलाई यसरी साथ दिइराख्नु भएको छ, म त एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर
किनकि दुःख पर्दा चाहिँ एकले अर्कालाई साथ सपोर्ट गर्नुपर्छ, त्यो भावनाले चाहिँ उहाँ आउनु भएको छ, त्यही भएर मलाई एकदमै खुसी।
हजुर हजुर जस्तो
हजुर, मैले चाहिँ अब उद्घाटन हुँदैछ आउनुहोस् न भनेर भने, म आइहाल्छु नि भनेर भन्नुभयो। त्यही भएर एकदम खुसी छु, गाह्रो मान्नु भएन, एकदमै साथ सपोर्टेड, एकदमै सपोर्टेड हुनुहुन्छ।
गाह्रो मान्नु भएन भनौँ न होइन। व्यवसायको पीडा तपाईँले बुझ्नु भएको छ, व्यावसायिक पनि त्यो यात्रा तय गर्नु पनि भएको व्यक्ति हो नि त होइन। कुनै समय व्यवसाय गर्दाखेरि डुबेको त्यो पल पनि होला तपाईँको, त्यसरी यस्तो व्यवसायमा चाहिँ डुबाउनु भएको छ कि छैन?
धेरै डुबेछ है, धेरै डुबेछ। डुब्नु त नेपालमा डुब्नु सजिलो, उक्सिँदाखेरि यस्तो खुट्टा तान्न आउँछ कि डुब्दाखेरि चाहिँ कसैले केही पनि भन्दैन, ए ताली मार्दै बस्छ, ए डुब्यो रे त्यो त, ए फस्यो रे, बिजोग भएछ भनेर भन्छ।
हो, भन्दैन भन्नु। हजुर,
अब राम्रो भयो भने चाहिँ यस्तै हो, किन राम्रो भयो, कसरी राम्रो भयो, चोरेर ल्यायो, डाका डाल्यो।
खुट्टा तानिहाल्छ होइन।
हामी त अब कुनै सार्वजनिक यस्तो पदहरूमा त थिएन नि त पहिलादेखि नै होइन।
हजुर, हो
अब पहिलाको मान्छेहरूको अब उहाँहरू नेताहरूको पहिला नै सार्वजनिक पदमा भएपछि अब सम्पत्ति आर्जन गर्नुभयो होला, आफ्नो आफ्नो ठाउँबाट केही व्यवसाय गर्नुभयो होला।
हो,
व्यवसाय गर्न नपाउने भन्ने त होइन, उहाँहरूले पनि गर्न पाउनुपर्छ, तर एउटा स्वच्छ तरिकाले गर्नुपर्छ जस्तो लाग्छ हामीलाई।
होइन,
आफ्नो व्यवसाय त योभन्दा अगाडि नै हामी त केही न केही त गरी खाएको थियौँ नि त होइन, त्यही नै हो खास गरी।
हो त नि।
अब उहाँले पनि अहिले गरिराख्नु भएको छ, अब यसमा धेरै धेरै साथ समर्थन छ हाम्रो।
तपाईँहरूले अब पार्लियामेन्टबाट पनि अब यस्तै खालका प्रोडक्टहरूलाई भनौँ न, नेपाली प्रोडक्टलाई नै व्यवस्थापन गर्नुपर्छ भनेर भनिरहनु भएको छ नि।
जस मेड इन नेपाल भनेर चाहिँ एउटा चाहिँ हामीले सोच्नै पर्छ।
तपाईँले कुनै केही समय अगाडि गृहमन्त्री हुँदाखेरि प्रहरीको हेडक्वार्टरमै सम्बोधन क्रममा म नेपाली प्रोडक्टलाई अझ नेपाली कारखाना, कपडा कारखानालाई निरन्तरता दिन्छु भन्नुभएको रहेछ। र हिजो हामीले पाएको सूचना अनुसार तपाईँले भनेकै कारखाना जुन बन्द थियो त्यो कारखाना खोल्ने तयारीमा यो सरकार छ भन्ने सुनेको छौँ, कति सत्य हो?
अब यो सबै कामले बोल्नुपर्छ, धेरै बोल्नु हुँदैन क्या, बोल्ने मान्छे भनिहाल्यो नि त।
हजुर हजुर
हामीभन्दा अगाडि धेरै बोल्ने मान्छेहरू, धेरै विचारको राजनीतिहरू गर्ने मान्छेहरू धेरै नै आइसक्नु भएको हो, तर विकासको राजनीति गर्नेहरू नबोलिकन कामले बोल्ने मान्छेहरू कमै आएको छ कि यो देशमा।
हजुर ओहो
त्यही भएर पनि अब मेरो विचारमा कामले बोल्छ होला होइन। अहिले हामीले बोलिराख्नुभन्दा नि, अहिले केही हुनुभन्दा अगाडि नै हामीले बोल्नुभन्दा नि त्यतिखेर भएपछि ए भएर रहेछ भन्ने रिजल्टले देख्ने हो नि त। बोलेर धेरै काम भएन क्या, देश बनेन क्या, नबोलिकन देश बन्दो रहेछ त।
ओहो बन्द रहेछ।
देश त कामले देखाउने हो नि त, बनिसकेपछि ए बन्दो रहेछ भनेर भन्ने हो नि त, रिजल्टले देखाउने हो।
ओहो, ओके।
त्यही भएर
मेरो लास्ट क्वेसन, हिजो तपाईँको विषयलाई लिएर प्रधानमन्त्री कार्यालयले छानबिन समिति बनाएको छ, कतिको विश्वस्त हुनुहुन्छ यो समितिले सत्य तथ्य बाहिर ल्याउँछ भनेर?
म त एकदम ढुक्क छु, किनभने न त चोरेर ल्याएको, न त डाका डालेर, न त हामी कुनै सार्वजनिक पदमा हो होइन, आफूले बिजनेस व्यवसाय गरेर आएको। अनि त्यही भएर यसमा त म एकदमै ढुक्कै छु। छानबिन गरेर राम्रोसित गरेर अझै राम्रो होइन, तर अब यो छानबिन सकिसकेपछि चाहिँ कसो कसो छानबिन गर्ने हो त्यो त विचार गर्नुपर्छ नि त अब चाहिँ होइन।
हजुर हजुर
जो जसले आरोप लाए होइन, लान्छना लाए,
जुन जुन मिडियामा तपाईँको आयो।
मिडियाबाजी गर्यो होइन, यो सबै गरेकोहरूलाई चाहिँ के हुन्छ त भन्ने क्वेसन त फेरि मैले रेज गर्छु नि त।
हो
मलाई त अब हाम्रो सरकारले त मेरो विचारमा हेर्नु, हाम्रो सरकारले कसैलाई पनि छोड्दैन, कसलाई नै।
छोड्दैन।
पहिलाको पूर्व हाम्रो एकजना हाम्रो श्रम मन्त्रीज्यूलाई पनि छोड्नु भएन होइन।
हो
अब मैले त आफ्नो नैतिकता आधारमा मैले राजीनामा दिइदिइहालेँ होइन, मलाई त 100% छोड्दैन झन् होइन।
हो
सो यसमा भने आफ्नो भन्ने चिजै छैन क्या यहाँ, भने आफ्नो भनेको देश मात्रै हो क्या हाम्रो सरकारको लागि। त्यही भएर मेरो सरकारले अब मेरो तलमाथि देख्छ भने मलाई 100% कारबाही गर्छ।
हजुर
पहिला जस्तो दलहरू होइन जसले चाहिँ बनाएर यताउति गरेर म्यानिपुलेट गरेर ल है वासिङ मेसिनमा धुलाएर ल्यायो भन्ने टाइपको चाहिँ हाम्रो चाहिँ हुँदैन। अब मेरो केही गलत छ भने त 100% मलाई त्यही वार्निङ दिएको दिएको केही त गलत छैन नि तपाईँको भनेर भन्नुहुन्छ। म त एकदम सफा छु, गलत भयो भने तपाईँलाई कारबाही हुन्छ है भनेर मलाई गाली गर्नुहुन्छ, थर्काउनुहुन्छ होइन। सो यस्तो छ हाम्रो अवस्था होइन।
ए हजुर
त्यही भएर यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले मेरो विचारमा कसैलाई पनि बाँकी छोड्दैन, आफ्नै एमपिजहरूलाई पनि बाँकी छोड्दैन। अब विपक्ष दलको साथीहरू, नेताहरू जसले अब पुरानो दल भनौँ न, पुरानो नेताहरू जसले अब आफ्नो देश लुटी खाए, बेची खाएँ होइन, उहाँहरूले झन् छोड्ने कुरै भएन।
भएन।
आफ्नोलाई छोड्दैन, अर्कालाई कसरी छोड्छन्? यही हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको।
Okay okay. तपाईँले त्यो 15 दिनको प्रतीक्षा गरिरहनु भएको छ राम्रो रिजल्टको।
ढुक्क छु अब म त एकदम ढुक्क छु, म त एकदमै ढुक्क छु। छानबिन गरोस्। अब कति कुरा अब हामीसँग फाइनेन्सियल लिटरेसी पनि थिएन नि त।
ओहो,
कति कुरा धेरै जस्तो तपाईँले नै आफ्नो अकाउन्टेन्टलाई दिनुहुन्छ काम गर्नलाई, हरेक कुरा तपाईँसँग होइन।
थाहै छैन।
धेरै जस्तो नेपालीहरू हामी त्यही त नि, अब अकाउन्टेन्टले जिम्मा दिन्छ, ल अकाउन्टेन्ट जे जे गर्यो ल है। म कहिले पैसाको पछाडि कहिले पनि भागिनँ पनि, जहिले पनि आफ्नो प्यासनको पछाडि भागेको।
ओहो।
डिजे गरेर पनि कहिले पनि पैसा कमाएन। अब क्लब ओन गरेर चाहिँ बरु क्लब चलाएर चाहिँ बरु पैसा कमायो होइन, इभेन्ट्सहरू गर्दाखेरि पहिला पनि पैसा कमायो, यसो यसो गरेर चाहिँ पैसा कमायो होइन। तर अब पैसै कमाउँछु भनेर चाहिँ कहिले पनि लागिएन कि, आफ्नो भिजनको लागि, आफ्नो इच्छा, आफ्नो खुसीको लागि मात्र कुदेर बसेको।
ल।
आफूलाई जे मन लाग्छ त्यही गर्ने हो म चाहिँ। अब पैसा आयो आउँछ, नआयो ठिकै छ भनेर भनिदिएको म चाहिँ।
ओके।
अब आइ त हाल्यो, अब त्यसपछि सबैजना आएका लाग्यो, बरु राष्ट्रियकरण गरिदियो भनेर भनेको मैले त, त्यस्तो नि हुन्छ भनेर भन्नुहुन्छ। मलाई त केही चाहिँदैन, लिँदैन केही छैन होइन। देश राम्रो होस्, हाम्रो इच्छा नै त्यही नै हो। यत्रो लडाएको छौँ हामी, सङ्घर्ष गरेका छौँ, 8-9 महिना भयो होइन।
हो त।
पेलेको पेलेको अचारको त्यो के भन्छ त्यसमा राखेर पिसानामा पिनेको पिनेकै गरेको छ मलाई त होइन। 8-9 महिना भइसक्यो, कहिले के भन्छ कहिले के भन्छ, एभ्री टाइम केही न केही भन्छ क्या। अहिले पनि फेरि गृहमन्त्री भएपछि फेरि यो भयो अरे, फेरि त्यो भयो अरे होइन। अब पहिलाको हाम्रो पूर्व नेताहरू चाहिँ मेरो विचारमा पक्का नै गङ्गामा नुहाएरै आउनु भएको जस्तो लाग्छ मलाई चाहिँ, दुधले धोएकै जस्तो लाग्छ।
हजुर, हजुर,
भगवान्ले पूजा गर्छ होला उहाँहरूलाई चाहिँ, भगवान् रहेछ नेपालमा भनेर।
हजुर,
त्यही भएर ठिकै छ। अब हेरौँ, छानबिनमा त म ढुक्कै छु होइन।
हजुर,
अब गल्ती कहीँबाट त्रुटि भएको छ भने त अब आफूले अब मलाई त त्यति थाहा हुँदैन होइन, आफ्नो अकाउन्टेन्टहरूलाई जिम्मा दिने हुन्छ।
हो हो।
मेबी त्रुटि भएको छ पनि हुनसक्छ, त्यतिखेर त्रुटि भन्दा मलाई फेरि कारबाही गरिहाल्छ। नियम कानुन सबैलाई बराबरै हो। त्यही भएर म यसमा ढुक्कै छु। अब कारबाही हुन्छ भने भोगी हुन्छु। अब if in case मैले सफाइ पाएँ भने चाहिँ त्यसपछि जसले आरोप लायो
तपाईँले छोड्नुहुन्न?
मैले छोड्दिनँ होइन, मेरो सरकारले चाहिँ छोड्नु भएन। किनभने नियम कानुन त बराबर हुनु पऱ्यो नि त। मलाई पनि त्यही भएपछि चाहिँ उहाँहरूले पनि बराबर हुनु पऱ्यो नि त।
हो,
मलाई त्यत्रो गरेर छानबिन समिति मेरो लागि, म त पहिला नै योभन्दा अगाडि राजनीतिक पदमा थिएन नि त कुनै पनि, म त एउटा सर्वसाधारण हो नि त।
थिएन।
जब मलाई यति अब खेदो खनेर मेरो पछाडि छानबिन समिति बनेर अब मेरो बारेमा छानबिन गर्छ भने त अब जो जसले भन्यो उनीहरूको पनि सम्पत्ति त होला नि त, उनीहरूको पनि छानबिन त गर्नु पर्ला नि त।
ओके,
त्यत्तिकै नै बसेको छैन होला, केही कमाएछ होला, उनीहरूको पनि अकाउन्टेन्ट छ होला, कहाँ कहाँ के के गरिरहेको छ त्यो पनि थाहा पाउँछ होला।
छैन। होला।
त्यतिखेर चाहिँ अब हाम्रो सरकारले छोड्छ होला त, मलाई छोडेर चाहिँ उनीहरूलाई कसरी छोड्छ? त्यही भएर मेरो सरकारसँग मेरो आफ्नै सरकारसँग मेरै माग हो भनेर भनौँ न।
स्वाभाविक। ओके, हस्, thank you so much.
हस्, thank you.